हिजोदेखिबाट एकदम रुगाले च्यापिएको छ होइन। सो धेरै गाह्रो भइरहेको छ किनभने अस्ति अब चितवनबाट नि आइयो होइन, चितवनबाट आउँदाखेरि अब मौसम पनि ठ्याक्कै चेन्ज भयो, उता त्यति गर्मी यता यस्तो जाडो, त्यही माथि। Hey guys, welcome to my new vlog. अहिले चाहिँ बिहानको 9:30 बजिसकेको छ। अब चाहिँ हामी एउटा केक लिएर जाँदैछौँ यहाँ एनएमसीको रेडी भइसकेको छ।
त्यो कुकुरको होला नि, त्यो दुबईको होला नि,
हजुर के को मेबी
कुकुरको लागि होला।
हुन्छ, म खप्टाउन्न होइन, अलिक पछि हालिदिन्छु।
जिन्दगी नै कति चिसो हो काठमाडौँमा चाहिँ, त्यो जताततै पानी परेको अरे क्या अहिले। ओहो के भन्छ नि अर्को त्यो पनि गर्न पाएँ।
सो गाइस, हामी चाहिँ डेलिभरीको लागि जाँदैछौँ। उताको डेलिभरी त कम्प्लिट भयो अनि आएर खानासाना खाइएको थियो। सो अहिले चाहिँ अर्को एउटा केक छ यही पुरानो बानेश्वर मिरर हो होइन। सो त्यहाँ गएर आउँछौँ। मलाई हल्का रुगा लागिरहेको छ, त्यही भएर मैले आज खासै केकहरू छोएको छैन होइन, रुगा लागिरहेको छ। हिजोदेखिबाट मैले केकहरू चाहिँ खासै बनाएको छैन। अब चाहिँ जान्छौँ केक लिएर। चस्मा कहाँ गयो? यहाँ यस्तो भएको छ, यसलाई मिलाउनु पर्ला जस्तो छ, अहिले आएर मिलाउनु पर्ला। सो गाइस, अब चाहिँ हामी यो केक कम्प्लिट भइसकेको छ लगभग लगभग होइन, यो लिएर जान्छौँ। अनि यो लिएर आएको थियो आज।
कति राम्रो हाल्यो नि, माया लागेर
कति राम्रो छ कि टल्ल टल्किने खालको, यस्तो दामी छ।
खेरो लागेर नि कम्ता भएन।
खेर लगाइहाल्छ नि त।
कहाँ यसको लोकेसन चाहिँ
यता
टाढै हो?
टाढा भनेर त्यस्तो टाढा नि होइन, नजिक भनेर त्यस्तो नजिक नि होइन, ठिक ठिकै हो।
डेलिभरी चार्ज डेलिभरी पनि सक्यो। जाम यस्तो छ फेरि बेलुका के भन्नु।
ए
कति धेरै चिसो हो नि, चिसो चिसो छ मौसम, चिसो चिसो हावाले। एउटा गीत सुने हो तिमीले? त्यस्तो थियो नि पहिला के, हावा सरर रुमाल फरर के के थियो रे?
सो गाइस, ट्राफिक जाम हेर्न सक्नुहुन्छ। हामी चाहिँ अहिले चिया खान आएका छौँ, पुरै जाम छ अगाडि। हाम्रो स्कुटर पनि त्यहाँ छ होइन। हामी चाहिँ यहाँ बसिरहेको छौँ। रुगा लाहा मस्त रुगा लाहा मस्त। अझ यो सुरु सुरुको रुगा यस्तो दिमाग खराब हुन्छ नि। गाह्रो छ चिया खान्छु बसेर। यस्तो चाहिँ लाग्छ जाँदा जाँदा भए यहाँ मुलुकको पल्टिनु पाए त हुन्थ्यो भन्ने कुरो हो, तर फेरि एडिटिङ गर्नु पर्यो। वालेट देख्यो भने भन है ल, वालेट देख्यो भने भन ल।
हामी चाहिँ हजुर तिमीलाई
वालेट किन्न पऱ्यो,
बुझेन?
मगाउन सघाउन मलाई झ्याउ लाग्छ क्या।
त्यो पनि हो। हामी जान्छौँ। हामी खासमा यत्तिकै आज डेलिभरी आएको थियौँ, हामी डेलिभरी गऱ्यौँ। कहाँ आयौँ? डेलिभरी सक्यो। आज चाहिँ रात 10 बजिसक्यो। आएको हो।
सपना है, क्या सपना है।
यस्तो नभए मेरो हात अहिले यस्तो चाहिँ यस्तोतिर होला अहिले। अनि गाडी चाहिँ उता मारेको चाहिँ
किन?
हातै अनि त्यहाँबाट त्यहाँ पुग्दा चाहिँ इमेजिन गर्दा गर्दै अहिले साँच्चीकै चलन थाल्यो भएर। त्यस्तो के तर। सो गाइस, अहिले चाहिँ आइपुग्यौँ डेलिभरीबाट पनि। अब एडिटिङको लागि गर्दैछु होइन। अनि आज पनि खासै भ्लग बनाइनँ, रिजन थाहा पाइसक्नु भयो एउटा। अनि अर्को कुरो चाहिँ मलाई सन्चो पनि छैन। हिजोदेखि एउटा एकदम रुगाले च्यापे छ होइन। सो धेरै गाह्रो भइरहेको छ, किनभने अस्ति अब चितवनबाट नि आइयो होइन। चितवनबाट आउँदाखेरि अब मौसम पनि ठ्याक्कै चेन्ज भयो, उता त्यति गर्मी यता यस्तो जाडो, त्यो माथि आउने बित्तिकै भोलिपल्टबाट डेलिभरी, बेलुका पनि डेलिभरी थियो साँच्ची। अनि कलङ्कीको डेलिभरी अब थाहा धुलो कस्तो छ होइन। सो त्यो धुलोले गर्दा जाडो त्यस्तै बढाएको छ। अस्ति हिजो एकचोटि त्यो सामान लिन जाँदाखेरि पानी पनि भिजेँ। सो त्यो कारणले गर्दाखेरि चाहिँ रुगाले धेरै च्यापिरहेको छ मलाई चाहिँ। सो त्यही कारणले पनि भ्लग धेरै बनाएको छैन, त्यसको लागि सरी होइन। सो आउँदो दिनहरूमा चाहिँ अलिकति क्रिएटिभ केही गरौँ भन्ने सोचिरहेको थिएँ, तर एडिटिङमा पनि धेरै प्रब्लम भएर आइरहेको छ। हिजो पनि एउटा हिजोको भ्लगमा मैले धेरै राम्रो धेरै क्याप्चरहरू गरेको थिएँ, तर सबै मैले हाल्न पाइनँ, किनभने सपोर्ट नै गरेन कि ब्याक गएको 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 धेरै जिबीको भएर आफै ब्याक भएको भए भएको भए गरेर आदि जति थियो जति चाहिँ उ गरेको थियो त्यतिको बनाएर लगभग 8 मिनटको जति बनाएर अनि मैले अपलोड गरिसकेको थिएँ। सो त्यो कारणले आज पनि म्याक्सिमम् छ भिडियोहरू केक डेकोरेसन गरेकोदेखि लिएर सबै भिडियोहरू छ। तर अब आज को पनि त्यस्तै भयो भने चाहिँ मैले सायद अपलोड गर्न पाउँदिनँ होला। जति सक्छु त्यति अपलोड गरिदिन्छु होइन, जति हुन्छ त्यति एडिटिङ गरेर अपलोड गरिदिन्छु, त्यही नै हो। अनि व्यापार व्यवसाय चाहिँ भन्नुपर्दा चाहिँ अब ठिकै राम्रै गइरहेछ आजभोलिसम्म चाहिँ। अब अलिकति भइरहेछ, बुस्टिङ रोकिएको छ, बुस्टिङ भोलिदेखि कन्टिन्यू हुन्छ होला। त्यसपछि अब राम्रोसँग कन्टिन्यू गर्नुपर्ने छ। अनि त्यसपछि हल्का चेन्जेस कुरा पनि छ, त्यसको लागि भोलि म यसो बाहिर घुम्नुपर्ने छ होइन। यो बेकरीको लागि साह्रो काम छ, त्यो आउँदो भ्लगमा देखिहाल्नुहुन्छ, सरप्राइज हो मेबी होइन। सो त्यो काममा लागिरहेको छु, धेरै कामहरू अड्केर बसिरहेको छ। सो त्यो गर्नु पाएको छैन। अनि अर्को कुरा भन्ने कुरा स्टाफ पनि हायर गर्ने विचार गरिरहेको छु, तर अब त्यसको लागि प्रपर वातावरण मिलाउनु पऱ्यो यता प्रपरली होइन। सो त्यो कारणले गर्दा चाहिँ मैले अहिले होल्डमा राखेको छु। अनि रियाक्सन भिडियो पनि मैले अहिले हालेको छैन, किन भन्दाखेरि धेरै नै के भन्छ अहिले थाहै छ सेटअप बिग्रेको छ जम्मै। सो हिजोको भ्लगमा थाहा पायो, जो जसले हेर्नु भएको छ उहाँलाई थाहा छ सेटअप पुरै बिग्रेको छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति मिलेको छैन। अब त्यसलाई प्रपर तरिकाले गर्नुपर्ने छ, त्यही भएर त्यो पनि होल्डमा छ। ब्याकअप मैले बनाइनँ, त्यति बेला बनाएर राख्नुपर्ने थियो। सो त्यो मेरो गल्ती थियो। अब धेरै अब मिस्टेकहरू भइरहेको छ। सो त्यही नै हो, अब प्रब्लमहरू सल्भ गर्दै जाउँ के हुन्छ होइन। सो यति नै हो। भोलि बिहानै गरेर छैन, भोलि चाहिँ पुरै म रेस्ट गर्छु होइन। भोलिको अब एक केही दिन चाहिँ म भ्लग चाहिँ अलिकति हुनै हुनेछ होइन। सो त्यही नै हो, यो भ्लगलाई चाहिँ एन्ड गर्छु। So thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो होला। राम्रो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला। फेरि भेटौँ अर्को भ्लगसँगै, त्यति बेलासम्मको लागि चाहिँ बाई, गुड नाइट।